के तपाईले चाहिँ सिटिइभिटीको लेटेस्ट इन्फर्मेसनको बारेमा थाहा पाउनु भयो त? सिटिइभिटीको 2082 साल 12 महिना 26 गते बसेको परीक्षा समितिको बैठकले चाहिँ प्रवेश प्रक्रिया, भर्ना तथा रजिस्ट्रेसन सम्बन्धी कार्य सञ्चालन मार्गदर्शन जारी गरेको छ। र 2082 जस्तै अब 2083 मा पनि डिफ्रेन्ट सिटिइभिटीका प्रोग्रामहरूमा चाहिँ एडमिसन गराउन चाहने स्टुडेन्ट्सहरूले चाहिँ इन्ट्रान्स इक्जामिनेसन दिइराख्नु पर्दैन। र 2083 को लागि चाहिँ सिटिइभिटीको डिफ्रेन्ट प्रोग्रामको एडमिसन फर्म चाहिँ एसईको रिजल्ट आउन साथ ओपन हुने र फर्म भर्नको लागि 15 दिनको समय दिइने र 15 दिनभित्र फर्म भरेको स्टुडेन्ट्सहरूले एसईको रिजल्टमा लिएर आएको जिपिएको आधारमा 3 दिनभित्र मेरिट लिस्ट प्रिपेयर गर्ने र त्यही मेरिट लिस्टको आधारमा चाहिँ 10 दिनभित्र चाहिँ एडमिसन सकाउने गरी चाहिँ सिटिइभिटीले प्लान गरिराखेको छ। र तिमीहरूले पनि अहिले एसई दिएर बसेका छौ र डिफ्रेन्ट सिटिइभिटीका प्रोग्रामहरूमा चाहिँ एडमिसन गराउन चाहन्छौ भने तिमीहरूले डिफ्रेन्ट हेल्थ साइन्स प्रोग्रामहरू जस्तै एचए अनि PCL nursing, medical laboratory technology, diploma in pharmacy, diploma in dental science, ophthalmic science, physiotherapy जस्ता हेल्थ साइन्स कोर्सहरूमा एडमिसन गराउनको लागि चाहिँ तिमीहरूले चाहिँ मिनिमम जिपिए चाहिँ 2.0 लिएर आएको हुनुपर्छ भने डिफ्रेन्ट नन हेल्थ साइन्स कोर्सहरूमा चाहिँ एडमिसन गराउनको लागि चाहिँ तिमीहरूको मिनिमम जिपिए चाहिँ 1.6 भएको हुनुपर्छ र त्यस पश्चात चाहिँ तिमीहरूले चाहिँ अनलाइन फर्मको लागि चाहिँ अप्लाई गर्न सक्छौ। र यो चाहिँ सिटिइभिटीको लेटेस्ट इन्फर्मेसन के अरे नोटिस रहेको छ, त्यो चाहिँ तिमीहरूले चाहिँ पज गरेर चाहिँ पढ्न सक्छौ। र तिमीहरू चाहिँ 2083 सालमा चाहिँ डिफ्रेन्ट सिटिइभिटीका हेल्थ साइन्स कोर्सहरूमा एडमिसन गराउन चाहन्छौ र काउन्सिलिङ चाहिराखेको छ भने चाहिँ feel free to contact us.